नमस्ते, गुड मर्निङ साथीहरू। आज म तपाईहरुलाई यस नेपाली किसान युट्युब टिभीमा मैले यो जेठको 10 गतेको समयमा, अर्थात् हिजो 10 गते नै होला मलाई लाग्छ, लगाएको एउटा अदुवा खेतीको एउटा ड्याङको भिडियो बनाएर देखाउन गइरहेको छु। साथीहरू, यो हजुरले हेरिराख्नु भएको छ। यो मैले ड्याङ ड्याङ बनाएर 16 केजी अदुवालाई रोपेको थिएँ, त्यसैको भिडियो बनाएर देखाइरहेको छु। हुन त अदुवा खेतीको समय त गइसकेको छ, तर पनि मैले एउटा आशा स्वरूप चाहिँ रोपेको छु। यो हजुरले देखिरहनु भएको छ ड्याङ। यसमा क्रिया प्रतिक्रिया हजुरले दिनुहोला, त्यो मलाई एउटा मार्गदर्शन हुनेछ। म एउटा नयाँ किसान, हुन त किसानको अनुभव त छ, तर पनि आधुनिक तरिकाले जानको लागि भर्खर सिक्दै गरेको एउटा किसान। त्यसैले हजुरको म क्रिया प्रतिक्रियाको आशा गर्दछु। र अब नयाँ किसान हुनुहुन्छ भने चाहिँ हजुरलाई मैले सिकेको यो भिडियो देखाइरहेको छु, यसरी हजुरले पनि गर्न सक्नुहुन्छ। साथीहरू, यो लकडाउनको समय छ, तपाईँ हामी रोग भोक र शोकले ग्रसित छौँ। धेरै जसो के गरौँ कसो गरौँ भनेर बसिरहेका पनि छौँ होइन। देश छोडेर विदेश, गाउँ छोडेर सहर पसौँ कमाइ गर्नको लागि भन्ने भावले धेरै युवाहरू रहेका छौँ। नेपाल सरकारले हाम्रो पीडाहरू दुःखहरू बुझेको छैन। त्यसैले गर्दाखेरि हामीसँग भएको क्षमताहरूलाई, हामीसँग भएको शक्तिहरूलाई खेर जान हामी नदिउँ। यसको लागि हामीले आफ्नै वरपर रहेको माटो, आफ्नै बारी खेतबारीमा जे सकिन्छ, जे जानिन्छ त्यसैको कर्महरू गरौँ भन्नको लागि मैले यो भिडियो बनाइरहेको छु। मलाई कृषि नै उत्तम लाग्यो, किनभने कृषिबाट अरबौँ अर्ब होइन, कृषिमा पनि धेरै पार्टहरू छन्। त्यो पैसाहरू विदेश गइरहेका छन्, चिन, भारत, विशेष गरी हाम्रो अरबौँ अर्ब, त्यो पनि 1 अर्ब होइन, अरबौँ अर्ब भन्नाले मासुमा 5 अर्ब, खसी कुखुरामा 10 अर्ब, आलु प्याजमा त्यसरी 5-5 अर्ब, धेरै अर्ब खर्च भइरहेको छ। जो कृषिजन्यहरू जो हामीले दैनिक उपभोग्य नगरी नहुने खाद्य पदार्थहरूमा हाम्रो नेपाली रकमहरू गइरहेको छ। साथीहरू सबै विदेशतिर, युवाहरू विदेशतिर, यो सरकारले नै हामीलाई बाध्यता बनाएको। नेपालमा रोजगारी पाएको भए जाने थिएनन्। आज आफ्नो ज्यान, धन अनि घर परिवार सबै धितो राखेर जानु परिरहेको छ आफ्नो अनि परिवारको सुनौलो भविष्यको लागि। त्यसैले साथीहरू, ती अब जे जति विदेश जानुभयो ठिकै छ, बाँकी रहेकाहरू जो लकडाउनमा अहिले अड्केर बसेका साथीहरूले चाहिँ कृषि कर्म गर्नुभयो भने पक्कै पनि भारत र चिन जाने पैसा चाहिँ रोक्न सक्नुहुन्छ। तपाईँहरूले, तपाईँ हामीले सबै मिलेर त्यो जो पैसा नेपालमा रह्यो भने नेपालीले नै कमाउनेछन्, नेपालीले नै पाउनेछन्। साथीहरू, अहिले भारतबाट विषादीयुक्त तरकारीहरू दैनिक आउँछन्। लकडाउनको समयमा पनि आइरहेको छ, रोग पनि लिएर आइरहेछ भन्ने कुराहरू मैले यहाँ जोड्न चाहेँ हजुरलाई। त्यो तरकारीमा त्यसैले ठाउँ ठाउँमा नष्ट पनि गरिरहेका छन्, ठाउँ ठाउँमा त अब खानु पनि परिरहेछ छैन, के गर्नु, नेपालमा उत्पादन छैन। मौसमी होस् बेमौसमी होस्, नेपालमा तरकारीहरू त्यति किसानले उत्पादन गर्न सकिरहेको अवस्था छैन। आधुनिकरणतर्फ, यान्त्रिकरणतर्फ किसानहरू बढेको छैन, राज्यले सहयोग गरेको छैन किसानहरूलाई। तर पनि धेरैले बल गरिरहेका छन् आफ्नै तर्फबाट, आफ्नै तौरबाट आधुनिकरण हुन, यान्त्रिकरण गर्न खर्चहरू गरिरहेका छन्, लागि परिरहेका छन्। अहिले नेपालमा पनि कृषिको भविष्य धेरैले राम्रो देखे बुझे होइन। त्यसले गर्दाखेरि पढे लेखेकाहरू, डिग्री होल्डरहरू समेत कृषितर्फ लागिरहेका छन्, कृषि व्यवसायतर्फ। र मलाई पनि कृषिले नै तान्यो होइन। कृषिको जस्तो आनन्द अरूमा मैले पनि त्यस्तो देखिनँ। र साथीहरू, मैले यो कृषि कर्म गरिरहेको छु। यो ड्याङ हजुरले देखिरहनु भएको छ, 16 केजीको अदुवा मैले रोपेको थिएँ। हेरौँ यसको नतिजा पनि म तपाईँहरूलाई पछि देखाउनेछु कस्तो भएर आउँछ होइन, यसको रिजल्टहरू। साथीहरू, यो मैले तरकारीको लागि तयार पारेको भिडियो हो यो लकडाउनको समयमा, किन सुतेर बस्नु भनेर। अनि साथीहरू, मैले तपाईँलाई अपडेट गरिरहेको छु। र बारीमा खनजोत गर्नुपर्छ, दुःख त हुन्छ, मल गोबरहरू छुनुपर्छ, सिसा काँडाले घोच्छ आदि इत्यादि त हुन्छ। त्यसैले अहिलेको युवा पिँढीहरू अलिक घिनाउँछन्, लजाउँछन् होइन, डोको बोक्नुपर्छ। तर साथीहरू, अर्काको गुलामी बनेर अथवा होइन, मैले चाहिँ मेरो विचारमा अर्काको नोकर बनेर आम्दानी गर्नुभन्दा आफ्नै तरिकाले स्वतन्त्र तरिकाले कृषि कर्म गरेर गर्दा हुन्छ कि भन्ने हो मेरो चाहिँ। त्यसैले गर्दाखेरि मैले प्रयास गरिरहेको छु साथीहरू। म हजुरलाई मेरो अपडेटहरू हरेक देखाउने छु। लाइक सब्सक्राइब गर्न चाहिँ मेरो यो च्यानललाई नभुलिदिनु होला साथीहरू। र एउटा कुरा पनि मलाई भन्नु मन लाग्यो, स्वास्थ्य पनि एक्सर्साइज चाहिँ राम्रो हुने रहेछ साथीहरू, किनभने पसिना ज्यादा जान्छ। यदि तपाईँ ज्यादा मोटो हुनुहुन्छ, बलियो हुनुहुन्छ, अब तपाईँको वेट ज्यादा छ भने त्यसलाई पनि यसले ठिकमा ल्याउने रहेछ। खन्ने, बोक्ने, उचाल्ने होइन, पसिना ज्यादा जान्छ। यसले तपाईँलाई खाना पनि मजाले रुच्छ, निन्द्रा पनि मजाले लाग्छ साथीहरू। यो पनि यसको मैले फाइदा देखेँ, जसबाट तपाईँको प्रेसर सुगरहरू पनि जान्छ, वेट कमजोर लाई कन्ट्रोल गर्छ। त्यसले गर्दा कृषिको सबभन्दा पहिलो पाटो चाहिँ मैले त्यो देखेँ, स्वास्थ्यलाई राम्रो हुने रहेछ। हरियो घाँसपातहरू आदि इत्यादिसँग हेर्न पाइने, खेल्न पाइने, त्यसले गर्दा आँखालाई पनि राम्रो तन्दुरुस्त बनाउने। र साथीहरू सकभर यो त हो, तर विषादी चाहिँ हामीले प्रयोग गर्नु हुँदैन है। विषादीले चाहिँ किरा फट्याङ्ग्रालाई पनि असर गर्छ, तपाईँ हामीलाई पनि असर गर्छ। विषादी रहित हुनुपर्छ हाम्रो कृषि। अहिले विषादीको विकल्पमा कीटनाशक औषधि जो विषादी हो होइन, विषादी मतलब अर्ग्यानिक पनि पाइन्छ। मैले भन्नु खोजेको अर्ग्यानिक जसले चाहिँ तपाईँ हामीलाई असर गर्दैन, त्यो किरा मार्ने औषधि हो होइन, त्यसलाई विषादी नै चाहिँ भने पनि, तर जुन रासायनिक विषादी जस्तो होइन, त्यस्तोहरू पनि पाइन्छ, त्यो प्रयोग भएको हुनुपर्छ, जसले स्वास्थ्यलाई पनि राम्रो गर्छ भन्नु खोजेको। र साथीहरू कृषिमा भविष्य खोजौँ होइन, तपाईँ हामी जस्ता युवाहरू लागि परौँ, अनायासै हामी समयहरूलाई खेर नफालौँ, विदेश जाने पैसालाई रोकौँ, यहीँ कमाउँ होइन। अहिले उदाहरण पनि धेरैले देखाइरहेका छन्, नेपालको बजार व्यवस्था राम्रो नभए पनि किसानहरूले राम्रै आम्दानी गरिरहेका छन्। र यतातर्फ लागौँ, अब रुमल्लिएर झोलिएर बस्नुभन्दा भन्ने मेरो हजुरहरूलाई अनुरोध आग्रह छ, अनुरोध छ साथीहरू। यति भन्दै म आज यो मेरो अदुवाको जो तपाईँले देखिरहनु भएको छ खेती मैले लगाएको थिएँ भनौँ, यो ड्याङहरूको यो देखाइरहेको छु, भिडियो देखाएँ होइन। तपाईँले हेरिदिनु भएकोमा धन्यवाद। क्रिया प्रतिक्रियाहरू पनि दिनुहोला भन्न चाहन्छु। र यति भन्दै म बिदा हुन्छु साथीहरू, फेरि अर्को भिडियो लिएर आउनेछु। यो अदुवाको पनि पछि म तपाईँहरूलाई बेला बेलामा के कस्तो हुन्छ यसको आउपुका आउने दिनहरूमा यसको होइन उम्रिने, त्यहाँ हुने समस्याहरू अथवा राम्रोहरू देखाउने छु। यति भन्दै हजुरहरूलाई पनि कृषि कर्ममा लाग्नुहोस् अथवा लागिरहनु भएको छ भने जानेको कुराहरू सेयर गरिदिनुहोस् युट्युबहरू बनाएर अथवा केही ब्लगहरू लेखेर भनी अनुरोध आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद साथीहरू। जय देश, जय किसान,